दुइटैले लाएर कसिएर धुँदा त साँच्चै रमाइलो हुँदो रहेछ। बाल्टी भर्छौ कि नै?
भर्नु पर्यो नि बाल्टी त।
पार्वतीले पनि भर्न थालिसक्यो घार घुर। त्यति भर्छ अब त। चल्लो लाउन त नर्क त। नयाँ प्रवृत्ति यहाँ मेसिनले मोही पारिरहेछ। यसरी। अब घिउ कति लाउँछ हेरौँ है त। आज गाईको उम्किने दिन हो, 11 दिन भयो गाई गएकी हो, त्यही भएर यहाँ गाईको दुधको मोही बनाउँदैछ धुप गर्नलाई। त्यो नौनी धुप गर्नलाई कति लाउँछ घिउ हेरौँ है त गाइस। आगोमा तातिसक्यो, यो तर लगाइसक्यो यहाँ दुधको। तात्यो। ए बसैछन्। यता खिर पाकिरहेछ आज।
यता चिया पाकिएछ।
यता चिया पाक्दैछ।
उता मोही पारिएछ। रन्कै रन्को छ।
यस्तो रमाइलो छ, गाउँको रमाइलो हेर्न सक्नुहुन्छ गाइज।
लौ काटिदियो।
सानो त बनाइ।
अलि ठुलो बनाउनु त।
अलि भोरी चाहिँ भएछ कि दुध। चिया पाकिरहेछ है। अब दुध खान त हुन्छ आमा, दुध अथवा चिया खान हुन्छ, खानु होला। धेरै लाएन, यति लाएछ, किनकि यो बिहान साँझको मात्रै हुँदाखेरि कमलाको रसले गर्दा घिउ त्यति लाएन।
उता बस्नुपर्ने हुन्छ गाईका।
हावाले यस्तो ल्याउँदो अहिले उसा राखेर टक्क थाला राखेर टक्क गराएर राम्रो।
यो के भयो त? यसो त्यहाँ होइन, त्यहाँ त्यसलाई मैले सिकाएको थिएँ कि त्यो मेयर उपमेयर लुकेर बसेका छन्। यो त आफ्नो उताको त शाखा प्रमुख हो नि। अनि के छ कसो छ भनेर फोनसोन गरेर भनेको थिएँ। आज भेट्न जाने हो यो।
प्यारी बाबु
त्यो त कहाँ भेट्ने नि?
उनीहरू बसेका छन्।
राम्ररी भुटिए।
अब त अब हुन लाग्यो। अलिकति रातो बनाउनु बल्ल। अब दुधारै थोरै धारे भयो
त्यही गरे भयो।
चलाउ र फलाउ फेरि त उम्किँदैछ।
रातो भएको छ। अलि दाउरा पनि दाउरा आइछन् कि
हो, उसो अलि हो कि पोलेखा हाल्नु न।
पाउन।
त्यतिकै त अलिअलि त चाहिने कि काँचो त मिठो हुन्न।
अलिअलि त पाक्न
ए हो र, यता त्यसरी ठिक्क दिदीले डल्ला बनाएका थिए, काट्ने परिया रहन्छ कि।
दुईटा डल्लाको एउटा बनाउने यो भरे।
ठिक्क आएको कि।
रोटी यहाँ राख्यो, दुध तताउनु पर्यो, गाईको दुध।
कमला दिदी यसो आगो।
आज मलाई बनाउनु भएको छ भान्से।
आजको कुकम्यान।
खाना कस्तो हुन्छ? आज मलाई बनाउनु भएको छ कि भान्से। अब खाना कस्तो हुन्छ? उता ढाकनी पाकिसक्यो ती, यता तरकारी भुटभाट गर्दैछु।
यहाँ तरकारी।
खाना कस्तो हुन्छ? यत्रो ठुलो भान्सा मैले गरेको छु के अरे, मिठाई बनाउनु सके हुन्थ्यो भनेको छु। हेरौँ कस्तो हुन्छ। हालिदिनु, यो पानी राख्नु नि पर्न कि।
खिचाउनु पो राखेको बनाउँछ।
किन बोलाउनु हौ त? मैले त जस्तै पनि दिएको थिएँ।
बोल्ने। आज मिति 2082 साल भदौ 27 गतेका दिन स्वर्गीय पिता झबिलाल न्यौपानेको मारिया श्राद्धको शुभारम्भ सुरु गर्दैछौँ। सम्पूर्ण पितृहरूलाई आगमनको लागि अनुरोध गर्दछौँ। सम्पूर्ण कुल पितृहरूले रक्षा गर। 500 टाका त पर्दैन नि।
पाइने जति पाइएछ र पो जमाइको हुन्छ। अघि त केही पनि छैन, धन्न त आमाको सस्ता।
ढक्क नै छ त्यसको।
पिन्न।
सबै विष्णुले पकाउनु भयो।
बोलेन क्या के आगो।
तरकारीको आइटम जति र खाना जति सबै विष्णुले पकाउनु भयो। रोटी र पुरी मायाले सीताले, अलिकता पोलिया सुरुमा
पुरी
बाउ रोटी सोटी बनाएको छन् के अरे?
मैले पकाएँ झुम्का। यस्तै गरी गरी अब कार्यक्रम
रोटी लगाइदिनु पऱ्यो नि त्यहाँ त।
सकियो। मामाले तामा पकाउनु आहा।
दाइले तामा पकाउनु भयो। त्यति गरेपछि आजको कार्यक्रम अब खानपिनको हुन्छ। अब पाक्न अब अन्तिम अन्तिम हुन लाहा।
ल मर्की त माला लगाइदेऊ, पितृहरूलाई देवताहरूलाई रोटी माला लगाइदेऊ।
ल